आज चुनाव ओसार प्रसारको अन्तिम दिन, भोलिदेखि मौन अवधि सुरु हुनेछ र भोलिदेखि चुनाव ओसार पसार गर्न पाइने छैन। आज अन्तिम दिनमा काठमाडौँबाट बालेन शाह झापा झरेका छन् र झापाको चन्द्रगढी विमानस्थलबाट उनी निस्किन साथ उनलाई हजारौंको संख्यामा उनका समर्थकहरू झापावासीले उनलाई भव्य रूपमा स्वागत गरेका थिए र उनलाई घेरेका थिए। आज बालेन शाहले आफ्नै नेतृत्वमा रोड सो गर्दै हिँडेका छन् र आज झापाको चन्द्रगढी विमानस्थलबाट उत्रेर उनी बिर्तामोडको सहर जुन मुक्तिचोकमा उनी आएका थिए र मुक्तिचोकमा हजारौंको संख्यामा बालेन शाहका समर्थकहरू र बिर्तामोडवासीहरूले बालेन शाहलाई स्वागत गरेका छन् र बालेन शाहले सबैलाई धन्यवाद दिएका छन् र बालेन शाहले भनेका छन्, तपाईहरुको माया र आशीर्वादले आज म यो ठाउँमा छु, अझै पनि तपाईहरुको माया र आशीर्वाद भएमा म फागुन 21 को निर्वाचनमा बहुमतले विजयी भएर म देशको राष्ट्र प्रमुख बनेर तपाईहरुको सेवामा र तपाईहरुको इच्छा अनुसार र देशको भलाइको काम गर्नेछु भनेर बालेन शाहले उद्घोष गरेका छन् र बालेन शाह बिर्तामोडमा निकै नै माया र समर्थन पाएका छन् र नेपाली जनताहरूले पनि बालेन शाहलाई विश्वास गरेका छन् र बालेन शाह आज बिर्तामोडबाट सुरुङ्गा पनि गएका छन् र रोड सो गर्दै सुरुङ्गा गए लगतै सुरुङ्गावासीहरूले पनि बालेन शाहलाई निकै स्वागत, निकै भव्य र सभ्य रूपमा स्वागत गरेका छन् र त्यहाँ पनि बालेन शाहको समर्थकहरू हजारौंको संख्यामा थिए र त्यहाँनिर पनि बालेन शाहले निकै ठुलो माया सुरुङ्गामा पाएका छन् र सुरुङ्गादेखि उनी आज झापाको दमकमा पनि गएका छन् र झापाको दमक क्षेत्र नम्बर 5 मा गएर त्यहाँनिर पनि आज जुन चुनाव ओसार पसारको अन्तिम दिन आज छ त्यसको कार्यक्रम आज रोड सो गर्दै बालेन शाह सबै सर्वसाधारण र नेपाली जनताहरू र झापावासीहरूलाई र झापा क्षेत्र नम्बर 5 का बासिन्दाहरूलाई भेटघाट गर्दै हिँडेका छन् र उनले आज सबैसँग भेटघाट गरेर भनेका छन् र तपाईँहरूको माया र प्रेमले गर्दाखेरि आज म यो स्थानमा छु र तपाईँको प्रेम र मायाले अझै भयो भने म राष्ट्र प्रमुख भएर तपाईँहरूको सेवक बनेर सेवा गर्नेछु भनेर बालेन शाहले भनेका छन् र बालेन शाहको समर्थनमा अहिले पूर्वदेखि पश्चिम महाकालीसम्म उनको समर्थकहरू र उनको लोकप्रियता बढेको छ र अब चुनाव आउन धेरै दिन बाँकी छैन र भोलिदेखि मौन अवधि सुरु हुने भएको छ र भोलि अथवा आज रातिदेखि नै भारत र नेपालको सिमाना 72 घण्टा बन्द हुनेछ र 72 घण्टा खुल्ला हुने छैन र भोलि पर्सिदेखि सबै कुराहरू निर्वाचन नजिकिएसँगै टाइट र कडा गराइने भएको छ।